जय मसीह यहाँहरू सबैजनालाई फेरि पनि तपाईँहरूको माझमा प्रभुको वचन छोटो लिएर आएको छु। यतिखेर म एउटा टपिकमा भन्न चाहन्छु, the ministry of availability, उपलब्धिको सेवकाईको विषयमा। र परमेश्वरले मलाई जे कुरो हालिदिनु भएको छ, मैले वचन पढ्दै गर्दाखेरि जुन प्रकाश रेभुलेसनहरू पाएको छु, हजुरहरूको माझमा यही कुरो सेयर गरिरहेको छु। उपलब्धिको सेवकाई, the ministry of एभाइलेबिलिटीको विषयमा त्यहाँ जानुभन्दा अगाडि एउटा वचनलाई हेरौँ, त्यस पछाडि हामी यो के रहेछ त भन्ने विषयमा हामी अलिकति बुझ्नेछौँ। यशैयाको पुस्तक 6 अध्यायको 8 र 9लाई मैले पढ्न लागेँ। The book of Isaiah chapter 6 verse 8 and 9। यहाँनिर तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो, जाऊ, गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। त्यहाँ उता 10तिर पनि कन्टिन्यू छ, तर मैले यति नै पढ्न लागेँ यतिखेर। यहाँनिर यशैया अगमवक्ताले स्वर्गीय दर्शन देख्दै गर्दाखेरि ऊ चाहिँ स्पिरिटमा, आत्मामा स्वर्गीय उक्लिँदै गर्दाखेरि उहाँ सिंहासन देख्छ है त। शरीफहरूले, दूतहरूले चाहिँ प्रभुको आराधना गरिरहेको, पवित्र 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 भन्दै परमेश्वरलाई पुकारिरहेको, 24 घन्टा आराधना गरिरहेको। तर सिंहासनमा बस्नुहुने परमेश्वरको एउटा आवाज उसले सुन्दछ कि म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि यशैयाले त्यहाँनिर कोही पनि तयार भएको देख्दैन, भेट्दैन। अनि यशैयाले भन्छ, म हाजिर छु प्रभु, मलाई पठाउनुहोस्, हे पिता मलाई पठाउनुहोस्। कतिचोटि हामीलाई यस्तो लाग्छ कि परमेश्वरको राज्यमा कि प्रभुले चाहिँ भयङ्कर मानिसहरूलाई उहाँको राज्यमा प्रयोग गर्नुहोला, लाइक इन्फ्लुएन्टल होइन, एकदमै इन्फ्लुएन्ट भएको मानिसहरू होइन, एकदमै हाइली इन्फ्लुएन्सियलहरू, हाइली प्रोफाइल मानिसहरू, धेरै धनाढ्य वेल्दी अथवा एडुकेटेड मानिसहरू होइन, धेरै डिग्री हासिल गरेका, धेरै धन दौलत भएका होइन, प्रख्यात मानिसहरूलाई प्रभुको राज्यमा भयङ्कर चलाउँछ होला भन्ने कतिचोटि हाम्रो मनोधारणा होइन, विचारहरू हुन्छ। तर प्रभुको राज्यमा चाहिँ यो संसारमा चाहिँ हाई प्रोफाइल मानिसहरू, धेरै शिक्षित मानिसहरू, धेरै धनाढ्य मानिसहरू संसारले खुबै प्रयोग गर्ने हो। तर प्रभुको राज्यमा यो अलिकति लागू हुँदैन। प्रभुको राज्यमा चाहिँ जो हाजिर छ, the one who is available for God। अब प्रभु आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, हामी चाहिँ उहाँको बर्तनहरू, भाँडोहरू हौँ। यो बर्तनमा परमेश्वर बस्नुहुन्छ र जुन बर्तन तयार छ प्रभुको निम्ति है त, उसलाई चाहिँ परमेश्वरले प्रयोग गर्ने हो। अभियसली धेरै शिक्षित राम्रो हो प्रभुको राज्यमा, अथवा धेरै दौलत धन छ भने पनि त्यो राम्रो हो होइन, मिनिस्ट्रीमा धेरै सहायता पुग्छ होइन, हाई प्रोफाइल हो भने पनि अगर ठिकै हो होइन। तर त्यसमा मात्रै चाहिँ सीमित छैन प्रभुको राज्यमा हामी प्रयोग हुनको निम्ति। यदि हामी आफूले आफूलाई तयार गर्यौँ, यस प्रभु म तपाईँको निम्ति जे पनि गर्न चाहन्छु, अगर तपाईँ जहाँ भन्नुहुन्छ म जान चाहन्छु, बस भन्नुहुन्छ, बस्न चाहन्छु। उठ भन्नुहुन्छ, म उठ्न चाहन्छु। म चाहिँ तपाईँको एउटा बर्तन हुँ, भाँडो हुँ, अथवा म तपाईँको एउटा गधा हुँ, येशूलाई बोक्ने गधा। म जहाँ पनि तपाईँलाई लिएर जान चाहन्छु। Yes, I am ready. जब हामी भन्छौँ, हाम्रोमा धन दौलत नहोला, भयङ्कर शिक्षा नहोला, अथवा हामी हाइली प्रोफाइल मानिस नहौला, होइन, तर पनि still God can use in his kingdom. परमेश्वरले अझै पनि तपाईँ र मलाई उहाँको राज्यमा प्रयोग गर्नुहुन्छ उहाँको महिमाको खातिर। यहाँनिर यशैया अगमवक्ताले दर्शन, स्वर्गीय दर्शन देख्दै गर्दाखेरि त्यहाँ कोही पनि थिएन। अनि यशैया भन्छ, म हाजिर छु, म तयार छु, मलाई पठाउनुहोस्। तपाईँले बाइबलमा अर्को एक ठाउँ पाउनुहुन्छ, पहिलो सामुएल 3:4 अध्यायमा, त्यहाँनिर परमेश्वरले सामुएललाई बोलाउनुहुन्छ। सामुएल चाहिँ एली पुजारीको सेवा टहल गर्दै मन्दिरमा उसको आमा हन्नाले राखिदिएको थियो, राखी छोडेको थियो, है त। एली पुजारीकै मन्दिरमा सेवा टहल गर्दै एक रात परमेश्वरले सामुएल ठिटो 12 वर्ष 13 वर्षको सानो एउटा ठिटो अवस्थामा परमेश्वरले सामुएललाई बोलाउनुहुन्छ, सामुएल तिमी कहाँ छौ? ओ जुरुक्कै उठ्छ, म यहाँ छु, म यहाँ हाजिर छु, तपाईँले मलाई बोलाउनु भएको हो भन्दै खुर्रै सामुएल कुदेर एली पुजारी भागमा पुग्छ, होइन। फेरि दोस्रोचोटि बोलाउनुहुन्छ, फेरि तेस्रोचोटि बोलाउनुहुन्छ, फेरि उसलाई थाहै हुँदैन कि कसले बोलाइराखेको छ, ऊ सानो ठिटो थियो। एली पुजारीकोमा पुग्छ अनि एली पुजारीले अन्तिममा भन्छ, यो केटोलाई परमेश्वरले बोलाउँदै रहेछ, अब भन्, यसरी भन्नु, तपाईँको दास म यहाँ हाजिर छु, भन्नुहोस् प्रभु भनेर भन्नु भनेर अनि उसलाई त्यहाँनिर एउटा स्पिरिचुअल मेन्टर एलीले सामुएललाई दिएको छ, है त। त्यहाँनिर परमेश्वरले सामुएललाई बोलाउनु भएको छ। सामुएल मन्दिरमा प्रभुको सेवाकाईमा टहल गर्नको निम्ति, मन्दिरको सेवाकाई गर्न, त्यहाँ प्रभुको सेवा गर्नको निम्ति अनि पुजारीसँग रहनको निम्ति ऊ अर्पण गरिएको व्यक्ति थियो। ऊ चाहिँ त्यहाँनिर एभाइलेबल, ऊ 24 our 7 days, सातै दिन 24 घन्टा ऊ के थियो त प्रभुको निम्ति ऊ एभाइलेबल थियो। परमेश्वरले उसलाई बोलाउनु भयो, सामुएल तिमी कहाँ छौ, है त। धेरैचोटि हामीलाई प्रभुले बोलाउँदै गर्दाखेरि फल्ना भाइ तिमी कहाँ छौ, फल्ना बहिनी तिमी कहाँ छौ, प्रभुको त्यो इच्छा अनुसार त्यो एलाइनमेन्टमा, त्यो रुटमा हामी छौँ कि छैनौँ, कहाँ पुगिरहेको छौँ कि, उहाँको उपस्थितिबाट कहाँ पो हुँदैछौँ कि होइन, कुन तालमा छौँ हामी, कुन दुनियाँमा छौँ, होइन। प्रभुले बोलाउँदै गर्दाखेरि चाहिँ जो उहाँको वरिपरि उहाँकै खातिर उपलब्ध छ, आफूले आफूलाई तयार गर्छ यस भनेर उसलाई प्रभुले बोलाउनु हुँदो रहेछ। प्रभुले उहीदेखि काम गर्नु हुँदो रहेछ। किनभने परमेश्वर एकदम संसारमा भएको जुनसुकै मानिसलाई टपक्कै टिपेर प्रयोग गर्ने खालको परमेश्वर हुनुहुन्न। उहाँले सबै मानिसलाई सेल्फ will, आफ्नो इच्छा दिनुभएको छ। मानिसलाई संसारको त्यो रमझममा होइन झुमिराख्ने, रमिराख्ने, आनन्द भइराख्ने त्यो इच्छा पनि दिएको छ। कतिजनालाई होइन, म सबै कुरोबाट अलग भएर म प्रभुकै खातिर म सेवाकाई गर्छु अथवा प्रभुको आराधना गर्छु भन्ने त्यो सेल्फ will सबैलाई दिएको छ। चुनाव आफ्नो आफ्नोमा व्यक्तिगत जीवनमा भर पर्ने कुरो हो। तर प्रभुले बोलाउँदै गर्दाखेरि उहाँको राज्यको निम्ति जो एभाइलेबल छ, जो उहाँको खातिर उपलब्धि छ, उहाँको सेवाकाई गर्नको निम्ति, उहाँको महिमा गर्नको निम्ति एक्ज्याक्टली परमेश्वरले उसलाई चाहिँ, उहाँलाई चाहिँ प्रयोग गर्ने हुँदो रहेछ।
बाइबलमा हामी त्यो धेरै त्यस्तो घटनाहरू हामी पाउँछौँ। प्रभु येशूको शारीरिक मम्मी आमा मरियम हुनुहुन्थ्यो। त्यो समयमा येशू ख्रीष्ट जन्मिँदै गर्दाखेरि गालिलमा, नासरतमा there were thousands virgin girls, होइन, धेरै त्यो कन्या स्त्रीहरू, केटीहरू थिए, हजारौँ थिए गालिल र नासरतमा। परमेश्वरले मरियमलाई किन चुन्नुभयो येशूको शारीरिक मम्मी हुनको निम्ति? She was a righteous woman, she was a righteous girl, होइन? त्यतिखेर ऊ एउटा धार्मिक एउटा केटी थियो and she was available for God. ऊ चाहिँ प्रभुको निम्तिलाई तयारी स्त्री थियो। प्रभुले उसैको गर्भमा ख्रीष्ट येशूलाई पैदा गर्नको निम्ति दिनुभयो। हामी अर्को एकजना प्रख्यात व्यक्ति पावल, होइन, प्रेरित पावल, नयाँ नियमको त one of the hero, new टेस्टामेन्टको त हिरो नै हुनुहुन्छ उहाँ, होइन? एपोस्टल पावल, प्रेरित पावल। उहाँ परमेश्वरको निम्ति अलग गरिएको व्यक्ति, हर पल हर समय उहाँ उपलब्धि आफैलाई एभाइलेबल गर्ने मानिस। प्रभुले भयङ्कर रूपमा उहाँलाई चलाउनु भयो उहाँको राज्यमा, उहाँको महिमाको खातिर, होइन? धेरै घटनाहरू बाइबलमा हामी पाउँछौँ है त, धेरै घटनाहरू। मत्ती 28:18-20 प्रभु येशू भन्नुहुन्छ, समस्त अधिकार यसकारण मलाई दिएको छ, यसकारण जाऊ सारा संसारमा र सुसमाचार प्रचार गर र चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र मैले आज्ञा दिएको सबै शिक्षाहरू तिनीहरूलाई पालन गर्न सिकाऊ। हेर, जगतको अन्तिमसम्म म तिमीहरूको साथमा छु। प्रभु भन्नुहुन्छ जाऊ, यसकारण जाऊ। को जाने? तपाईँ र म आफ्नै व्यस्ततामा मात्रै, आफ्नै खातिर मात्रै, आफ्नै लागि मात्रै जिएर, होइन, आफ्नो खातिर, आफ्नो परिवारको निम्ति, आफ्नो भलाइलाई मात्रै खोजेर, बेनिफिटलाई मात्रै खोजेर जिराख्ने हो भनेदेखि को जाने? प्रभुले उसलाई पठाउनुहुन्छ को? जो तयार छ। One who is ready to go, जो तयार छ। माकेडोनियामा एक दिन पावलले प्रार्थना गर्दै गर्दाखेरि एउटा दर्शन देख्छ कि माकेडोनियाको मानिस चाहिँ रुँदै बिन्ती बिसाइरहेको, होइन? तपाईँले प्रेरितको पुस्तक 16:9-10 यो घटना पाउनुहुन्छ। पावल दिउँसो प्रार्थना गरिरहेका थिए। प्रार्थना गर्दै गर्दाखेरि त्यो दर्शनमा माकेडोनियाको एकजना मानिस चाहिँ हाम्रो निम्ति कसले उद्धार र मुक्तिको कुरो, शान्तिको कुरो लिएर आउँछ होला, हामी त एकदमै भ्रष्ट भएका छौँ, बेचैन भएका छौँ, हामीलाई कसले उद्धार गर्ला, मुक्ति देला, शुभ सन्देश लिएर को आउला, हामीलाई सत्य कुरा कसले बताउला, हेल्प अस, हेल्प अस, होइन, हामीलाई बचाउनुहोस्, सहायता गर्नुहोस् भनेर प्रार्थना गरेर, होइन, रोइरहेको, बिन्ती बिसाइरहेको पावलले दर्शन देख्छ। साँच्चै नै ऊ त्यस पछाडि माकेडोनिया सेवकाईको सिलसिलामा जाँदै गर्दाखेरि साँच्चै नै माकेडोनिया त एकदमै बेचैन छ, एकदमै अस्तव्यस्त छ, होइन? प्रभुको शुभ सन्देश त्यहाँ त्यो ठाउँमा पाएको छैन, मानिसहरूले सत्य कुरो बुझेका छैन, होइन? त्यहाँ त उद्धारै भएको छैन, मुक्ति भएको छैन। अनि पावलले त्यो ठाउँमा सुसमाचार गरेर त्यहाँका मानिस, त्यो सहर के भएको छ, बाँचेको छ। त्यहाँको धेरै मानिसहरूले प्रभुलाई पाएको छ, है त। आज माकेडोनिया म्यान, त्यो रोइरहेको माकेडोनियाको मानिस तपाईँ र मेरो परिवारभित्रको सदस्य हुनसक्छ, तपाईँ र मेरो घनिष्ठ मित्र, प्यारो मित्र हुनसक्छ, होइन? तपाईँ र मेरो दाजुभाइ दिदीबहिनीहरू हुनसक्छ, आफ्नो आफन्त छिमेकीहरू हुनसक्छ, तपाईँ र मेरो गाउँठाउँको सहरको मानिसहरू हुनसक्छ, जसले भित्र भनिरहेको छ कसले साँचो कुरो ल्याउला र सत्य पत्ता पाएर चाहिँ मेरो उद्धार हुने हो, मुक्ति हुने हो भनेर कसै न कसैले पर्खि नै रहेको छ। आज ती माकेडोनिया मानिसहरूको निम्ति पावल को हो यति नै? तपाईँ र म। यदि तपाईँ र म परमेश्वरको निम्ति एभाइलेबल, उपलब्ध हुन्छ भनेदेखि तपाईँ र मैले बचाउन सक्छौँ, गएर प्रचार गर्न सक्छौँ, उहाँहरूको निम्ति प्रार्थना गरिदिन सक्छौँ, उहाँलाई शुभ सन्देश बताउन सक्छौँ, सत्य कुरा हालिदिन सक्छौँ, सत्य शुभ सन्देशहरू हामी उहाँहरूलाई बताउन प्रचार गर्न सक्छौँ, रोगी बिरामीहरूलाई प्रार्थना गर्न सक्छौँ, होइन? प्रभुको धेरै कार्यहरू हामी गर्न सक्छौँ। तर को चाहिँ तयार छ, को जाने? तपाईँ र म जानुपर्छ। प्रभुले प्रयोग गर्नु, तपाईँ र मलाई प्रयोग गर्ने हुन्छ। जब तपाईँ र म, उहाँ त आत्मा हुनुहुन्छ, हामी बर्तन हो। जब प्रभुको खातिर हामी जान्छौँ, प्रभुले अपरेट गर्नुहुन्छ हाम्रो जीवनमा, हामीलाई, हामीद्वारा भएर। येशू ख्रीष्ट चाहिँ यस्तो हुनुहुन्न कि खिङ्रिङ्गै आएर चाहिँ हे मलाई विश्वास गर, होइन, हे हे मलाई विश्वास गर, म फल्ना हुँ। प्रभु यसोले यसरी आएर भन्नुहुन्न। कुनै कुनै ठाउँमा कसै कसैलाई त्यो खालको एउटा दर्शन, त्यो खालको मुठभेड भएको छ, लाखौँमा एकजना, होइन, कसै कसैलाई। तर प्रभुले त्यसरी काम गर्नुहुन्न। Church is God's idea. प्रभुको योजना हो मण्डली। प्रभुले मण्डलीद्वारा काम गर्नुहुन्छ। तपाईँ र म ख्रीष्टको मण्डली हो। तपाईँ र म बर्तन, उहाँको मन्दिर हो, उहाँको भाँडो हो, उहाँको घर हो। यहाँबाट प्रभु हलचल गर्नुहुन्छ, यहीँबाट प्रभुले काम गर्नुहुन्छ। कहाँनिर के भइरहेको छ, प्रभु आएर त्यहाँ काम गर्ने होइन, तपाईँ र मलाई नै पठाउनुहुन्छ, हामीद्वारै त्यहाँ काम गर्नुहुन्छ। को जाने, को तयार छ प्रभुको काम गर्नको निम्ति, होइन? तपाईँ र म यदि हामी उपलब्धि आफूले आफूलाई प्रभुको राज्यको खातिर गर्छौँ भने obviously he will use us mightily in his kingdom. उहाँले सामर्थ्यलो रूपमा हामीलाई चलाउनुहुन्छ र उहाँले महिमा लिनुहुन्छ। हामीद्वारा, हाम्रो जीवनद्वारा हामीलाई प्रयोग गरेर पिता परमेश्वरले महिमा लिनुहुन्छ। बाइबलमा धेरै त्यस्तो घटनाहरू हामी पाउँछौँ। तपाईँले दोस्रो राजाको पुस्तक 5:2-3 त्यहाँ एकजना नामन, होइन, कुष्ठरोगी, सिरियाली नामन कुष्ठरोगले ग्रस्त थियो। ऊ त राजादेखि तल्लो दर्जाको मान्छे, यस्तो हाई प्रोफाइलको मान्छे, होइन? तर उसको समस्या के थियो? कुष्ठरोग। अब बाइबल अनुसार त कुष्ठरोग त एउटा पापको चिन्ह हो। ऊ त्यस्तो हाई प्रोफाइल मान्छे, राजादेखि तल्लो दर्जाको, तर उसको समस्या, ऊ सेनापति थियो, होइन, सेनाहरूको चाहिँ ठुलो सेनापति, तर उसको समस्या कुष्ठरोग थियो। ऊ ग्रसित थियो। त्यसको उपचार चाहिँ उसले सारा सिरियाभरि पाएको थिएन। तर उसैको घरमा चाहिँ एकजना इजरायलबाट कैद गरेर, क्याप्टिभिटी गरेर ल्याएको एउटा सानो ठेटी, 12-13 वर्षको इजरायली छोरी चाहिँ त्यहाँनिर नोकर्नीको रूपमा थियो क्या। त्यहाँ नोकर थियो नामनको घरमा। अनि उसले आफ्नो मालिक नामनको त्यो समस्या देखेर उसलाई छटपट हुन्छ र त्यो सानो नोकर्नी केटीले त्यत्रो त्यो सेनापति, अब त्यो राज्यको सेनापति, सिरियाको होइन राज्य, त्यत्रो राज्यको सेनापति, राजादेखि तल्लो स्टेपको मान्छेलाई डाइरेक्ट भन्छ त्यो केटीले, हेर्नुहोस्, इजरायलमा एकजना अगमवक्ता हुनुहुन्छ। त्यतिखेर चाहिँ एलिसा अगमवक्ता चाहिँ त्यहाँनिर एकदम इजरायलमा चाहिँ एकदमै त्यहाँ एलिसा अगमवक्ताद्वारा चाहिँ त्यहाँ धेरै ठुलो कामहरू भइरहेको थियो। अनि भन्छ, इजरायलमा एकजना सर्वोच्च परमेश्वरको एकजना अगमवक्ता हुनुहुन्छ, यदि तपाईँले उहाँलाई भेट्नु हो भनेदेखि तपाईँको त्यो कुष्ठरोग निको हुने थियो सायद। त्यो केटीको त्यत्रो कुरो सुनेर राजादेखि सिफारिस लिएर अब यो नामन आफ्नो उसको अरू नोकरहरू थियो होइन, ऊँटहरूमा भारी तारी लाएर चाहिँ इजरायल जान्छ। के को लागि? कुष्ठरोगबाट निको हुनुको लागि। त्यस पछाडि उसले राजालाई होइन समाचार पठाउँछ। राजाले त त्यसलाई अर्कै तरिकाले बुझ्छ, हेर न्यु खोज्न आएको भनेर। तर पछिबाट अगमवक्ता एलिसाले थाहा पाए पछाडि, होइन ऊ त यस्तोको निम्ति आएको होइन, म कहाँ पठाऊ, जब यर्दन नदीमा गएर 7चोटि डुबुल्की मार भनेर त्यो आज्ञा गरे पछाडि उसले त्यो यर्दन नदीमा 7 चोटि डुबुल्की मारे पछाडि उसको कुष्ठरोग सबै सफा भएर एउटा यङ, एउटा सानो नानीको जस्तो छाला उसको नयाँ होइन फ्लेस त्यहाँनिर ऊ त्यस्तो त्यो न्यू भएर चाहिँ ऊ त्यहाँबाट फर्किएको छ। हेर्नु त, त्यत्रो महान व्यक्तिलाई त्यहाँ गएर चङ्गाइ पाएर आउनुको निम्ति एउटा सानो केटीले सुसमाचार गर्यो, त्यो मानिस बाँच्यो। हेर्नुहोस् न, प्रभुले कहाँ खतरा इजरायलमा कति मानिस थियो होला र, कति त्यो सदुकी फरिसीहरू, कति त्यो बाइबल होइन त्यो अध्ययन गरेका व्यक्तिहरू, त्यो समयमा कति वरिष्ठहरू थिए होला नि डिग्री हासिल गरेकाहरू। तर प्रभुले यो ठिटीलाई प्रयोग गर्नुभयो सुसमाचारको एउटा भाँडो बनाएर। आज तपाईँ र मलाई परमेश्वरले, यदि तपाईँ र म उहाँको लागि उपलब्धि हुन चाहन्छौँ भने यस प्रभुले उहाँको महिमाको खातिर हामीलाई प्रयोग गर्नुहुन्छ। अर्को घटना बाइबलमा यूहन्ना 6:1-15 त्यो समयमा प्रभु येशूको सेवाकाई वृद्धि बढेर जाँदै गर्दाखेरि धेरै एकदमै रोगीहरूले चङ्गाई पाउन थाल्यो, अन्धोहरूले देख्न थाल्यो, लङ्गडाहरू हिँड्न थाल्यो, विभिन्न ठुलो आश्चर्यजनकहरू हुन थाले। पछाडि येशू ख्रीष्टलाई यस्तो ठुलो भिडले पछ्याउन लाग्यो होइन। अनि यति ठुलो भिड पछ्याए पछाडि चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको चेलामध्ये एकजना नाथन एकजनालाई उहाँले भन्नुहुन्छ है त, यत्रो मानिसहरूलाई हामीले कसरी खुवाउन सक्छौँ होला र, मान्छे थोडा छैन, साँझ पनि पर्न लाग्यो। अनि त्यो चेलाले के भन्छ, खै 200 सिक्का चाँदीको रोटीले पनि यत्रो मान्छेलाई त त्यतिखेर त्यो 200 सिक्का धेरै भ्यालुको त्यत्रो रोटीले पनि यति यति चाहिँ भेट्ला, तर अगाउनु चाहिँ अगाउँदैन। प्रभु कसरी दिने, यत्रो मान्छे छ, साँझ पनि परिसक्यो, पछ्याइराखेको छ होइन। प्रभुको काम हेर्न, प्रभुको स्वर्गीय त्यो सन्देशहरू वचनहरू ग्रहण गर्नको निम्ति यस्तो भिड लागेको छ, उनीहरूलाई भोजन पनि त दिनु पर्यो, खुवाउनु पर्यो होइन। अनि त्यस पछाडि उहाँको चेलामध्ये एकजना होइन अन्द्रियासले चाहिँ के भन्छ, प्रभु यहाँ एउटा केटो छ, एउटा ठिटो, त्यो नि 12-13 वर्षको केटो हो। यो केटोसँग, यो ठिटोसँग 5वटा रोटी, जौको रोटी र 2टा माछा रहेछ। प्रभुले के भन्नुभयो, त्यो म कहाँ ल्याऊ। त्यस पछाडि स्वर्गीय पितासँग प्रार्थना गरेर अनि चेलाहरूलाई बाँड्नको निम्ति दिनुभयो। 5000 जनाले 5वटा रोटी र 2टा माछा, 5000ले टन्न अगैन्जेल खाएर अन्तिममा प्रभुले बटुल भन्नुभयो। अनि उब्रेको सबै बटुल्दाखेरि 12 डालो के गरेको थियो, उनीहरूले बटुलेको थियो। हेर्नुहोस् त, प्रभुले एउटा सानो ठिटो 12 वर्ष, 13 वर्ष, 12 वर्षको त्यो केटो होइन, उसको त्यो रोटी र माछालाई कसरी प्रभुले त्यहाँ मिराकल गर्नुभयो, एउटा सानो ठिटोलाई प्रयोग गर्नुभयो होइन र। तसर्थ बाइबलमा हामीले धेरै यस्तो घटनाहरू पाउँछौँ। यदि तपाईँ र म प्रभुको खातिर उपलब्धि हुन्छ भनेदेखि प्रभुले उहाँको महिमाको खातिर हामीलाई प्रयोग गर्नुहुन्छ। कतिजनाको डिग्री होला, ठुलो ठुलो डक्टरेट होला, कतिको अफिसमै थन्किराखेको छ, कोठाको त्यो भित्तामै झुन्डिराखेको होला, मेडलहरू झुन्डिराखेको होला कोठामा अथवा अफिसमा। के गर्नु, तपाईँ र मैले डक्टरेट हासिल गरेर पनि यदि तपाईँ र म प्रभुको निम्ति उपलब्धि भइएन भने, एभाइलेबल भइएन भने प्रभुले घोक्रे ठ्याक ल्याएर उहाँको कामको खातिर प्रयोग गर्नुहुन्न, सो इच्छा छोडिदिनु भएको छ। तपाईँ र म साधारण व्यक्तिहरू जसमा कम शिक्षा छ होइन, हामीसँग धन दौलतै छैन, हामी त्यो हाई प्रोफाइलको व्यक्तिहरू नै होइन, साधारण व्यक्तिहरू, एकदमै साधारण अर्डिनरी मानिसहरू होइन। तर यदि प्रभुको खातिर हामी, हे प्रभु म तपाईँको जे पनि, म तपाईँ जे भन्नुहुन्छ म तयार छु, तपाईँले बोलाउँदै गर्दा चाहिँ यस म तयार छु, here am I lord, म यहाँ तयार छु, मलाई प्रयोग गर्नुहोस्। जब तपाईँ र म भन्छौँ नि अनि एभाइलेबल हुन्छौँ नि, छोरा तिमी कहाँ छौ, छोरी तिमी कहाँ छौ भन्दा लाखे प्रभु म त यहाँ छु, एभाइलेबल छैन भने परमेश्वरले कसरी प्रयोग गर्ने? जो एभाइलेबल छ उसैलाई प्रयोग गर्ने हो। त्यो भएर तपाईँलाई म यो वचनबाट यही उत्साह गर्न चाहन्छु, चाहे तपाईँ र मेरो त जुनै अवस्थामा किन नहोस्, शिक्षामा कमी होला, हामीसँग केही नहोला, होइन, हामी त्यस्तो हाई प्रोफाइलको मानिस पनि होइनौँ, साधारणभन्दा साधारण व्यक्तिहरू, तरै पनि प्रभुको खातिर हामी उपलब्धि भइराखौँ कि उहाँले हाम्रो जीवनबाट महिमा लिनै हुन्छ। Let us be available for God. प्रभुको निम्ति हामी उपलब्धि भइराखौँ। हस्त यहाँलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।